अब एउटा भनौँ न धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छेले त्यो भन्दा कसैले पनि खण्डन गर्न सकेन भने होला नि त। अनि अरू पनि गतिविधिहरूलाई बुझ्दाखेरि त्यो कुरा होइन भन्ने कसैलाई लाग्दैन, होइन? त्यस कारणले गर्दा अहिले यदि यो फागुन 21मा चुनाव हुन यतापट्टिकोले अथवा यतापट्टिकोले रोक्छन् भने पनि के हुन्छ भन्दा बाह्य शक्तिको भूमिका झन् बढ्छ, होइन? जो फ्री टिबेट मुभमेन्टबाट पश्चिमाहरू जो पसिरहेका छन् उनीहरूको भूमिका झन् बढ्छ र हाम्रोमा नाङ्गिएर माइक्रो म्यानेजमेन्ट गर्ने नजिकको छिमेकीको भूमिका पनि झन् बढेर जान्छ। हामी यसै त बाह्य शक्तिहरूबाट माइक्रो म्यानेज भएका मुलुक हौँ, हामीले त्यहाँ परिणत गरिसके। एउटा समुद्र पारीको संयुक्त राज्य अमेरिकाको यिनै दलहरूले 2078 सालमा भने 77 सालमा चाहिँ एमसिसी पास गरेर अमेरिकाको नव उपनिवेश बनाइसकेका छन्। यी काङ्ग्रेस, एमाले, माओवादी, यी सबै मिलेर हामीले उपनिवेश बनाइसकेका, अमेरिकी कानुन अन्तर्गत हाम्रो कानुन चल्नुपर्ने ठाउँमा देशलाई पुर्याइसकेका छन्। उनीहरूका गतिविधि बढिरहेका छन् र उनीहरूले जस्तो तपाईँ भन्नुहुन्छ बङ्गलादेशमा त अमेरिकन सेना आइसक्यो भन्नुहुन्छ, हाम्रो पनि त्यही ढङ्गले जाने परिपाटी बढिरहेको छ। अहिले उनीहरू चाहिँ एमसिसी एसपिपी ल्याएर त्यसमार्फत चलाउने उनीहरूको प्रयत्न पनि भइरहेको छ। अब यसरी बाह्य शक्तिको आड भरोसामा आउने सरकारले कुन कुन विदेशीहरूका कस्ता कस्ता स्वार्थ पूर्ति गर्ने हो, आफूलाई सरकारमा पुर्याए बापत, टिकाए बापत, त्यो त हेर्नै बाँकी छ नि त, होइन? त्यस कारणले गर्दा यदि यी दुवै कोणबाट, यता आन्दोलनकारीको कोणबाट पनि आन्दोलन हुन्छ, चुनाव रोकेर अगाडि जान्छ भने पनि विदेशीहरू झन् बढ्नेछन् र यतापट्टि यी संसदवादी दलले पनि पुनर्स्थापनाको निम्ति आन्दोलन गरेर रोक्नेछन् भने विदेशीहरू बढ्नेछन् र हामीले असफलतातिर जान्छ।
झन् देश गृहयुद्ध र असफलतातिर जान सक्छ।
भित्र पनि जुन चर्चा भइरहेको छ दलहरूले असफल भएपछि राजा आउनुपर्छ भन्ने, त्यो आउने पनि कुरा टड्कारै आउन सक्ने पनि आधार पनि बढ्दै जान सक्छ, बाह्य शक्तिहरू पनि आउने हुन्छ।
हस्,
त्यस कारण यस्तो कुरा नगरेर यो चाहिँ परिवर्तन पनि नेपाली जनताले नै संविधानबाट, आफ्नै आन्दोलनबाट, विस्थापित राजा ज्ञानेन्द्रले भनेको जस्तै भित्रैबाट यहाँका नेपालका समस्या देशभित्र नै समाधान निकाल्नुपर्छ भन्ने कोणबाट अगाडि जाने हो भने परिवर्तन हुन्छन्, राजा आउँछन्, राजा आउँदैनन् भने पनि देशभित्रकै फैसला हुन्छ, होइन?
देशैभित्रबाट समाधान खोज्नु भन्नु हो।
अब होइन, यी दुवै कोणबाट परिवर्तनवादीले पनि अहिले नै परिवर्तन, अब संसदवादीले पनि अहिले नै संसद पुनर्स्थापना गर्ने आन्दोलन गर्छन् भने धेरै अनौठा कुराहरू हुन सक्छन्, अराजकता जान्छ, खेलको बढ्न सक्छ र नसोचेको कुरा हुन सक्छ।
देश झन् अराजकतातिर जान सक्छ, विदेशीको खेल मैदान बन्न सक्छ।
त्यस कारणले यो हुने नहुने कुरा चाहिँ सरकारको भन्दा पनि यी आन्दोलनकारीहरू र यी संसदवादी दलहरूको उनीहरूको निर्णयमा भर पर्छ।
हस्, हामीसँग संवाद गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माले महासचिव सीपी मैनाली हुनुहुन्छ। महासचिवज्यू नमस्ते, यहाँलाई स्वागत छ।
बहुत बहुत धन्यवाद, नमस्ते।
कसरी हेरिराख्नु भएको छ नेपालको राजनीतिक परिस्थिति? पुरा बदलिएको अवस्था छ अहिले। केपी ओली नेतृत्वको सरकार, दुई तिहाईको शक्तिशाली सरकार, 24 घन्टा भन्दा पनि फरक नपर्ला 2 दिनभित्रै ढल्यो, सत्ता पलट हुन पुग्यो।
वास्तव
हामी 84सम्म जान्छौँ, यो सत्ता टसमस हुँदैन, आजै ढल्यो, भोलि नै ढल्यो, पर्सि नै ढल्यो भनेर विपक्षीहरू नरमाए हुन्छ भन्ने केपी ओलीको आज सुरक्षा घेरामा बास बस्नु परेको अवस्था छ। यो आन्दोलन, यो जेनजीहरूको आन्दोलन जुन विद्रोहले सत्ता पलट भएको छ, बाह्य आन्तरिक के कारण यो देशको राजनीति बदलियो, के कसरी हेर्नु भएको छ यहाँले?
पहिलो कुरो त के भने तपाईँले जुन परिवर्तन यहाँ सत्ताधारीको सिन्डिकेट भन्ने प्रहार भयो, ढल्यो।
हो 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 हो
अब 81 सालको असार 17 गते बनेको काङ्ग्रेस एमालेको अनौठो यो बिरलै कोटीको यो गठबन्धनको सरकार ढल्यो।
हो
अब यिनीहरूको यी नेताहरू ती लुकी बस्ने प्रचण्ड बाहेक अरू नेताहरू कोही सुरक्षाको शरणमा जानु पर्यो।
हो
अब देउवामाथि चाहिँ घातक त्यो परिवारैमाथि कुटपिटै भयो, होइन?
कुटपिटै भयो, रक्ताम्य हुने गरी।
जो होस् भनेर हामी जस्तोले चाहेका थिएनौँ, होइन?
हो,
त्यस्तो भयो, लुटपाट भयो, घर आगजनी भयो, धेरै
पैसाको बिटौडा आइए।
उनीहरूका कतिपय कुराहरू झन् भण्डाफोर भए, होइन?
हो हो
उनीहरूको पार्टी कार्यालयहरूमा प्रहार भयो, आगजनी भयो, भत्काउने काम भयो।
हो
अरू जिल्ला जिल्लामा पनि उनीहरूका सँग कोअपरेट गर्ने मानिसहरू, नेता कार्यकर्ताहरूमाथि प्रहार भयो।
हो
यसले गर्दा के भने त्यो पछिल्लो पटक यो गठबन्धन ओली सरकारले अनि भनौँ न उसले विवेक नपुर्याइकन र उसले चाहिँ जुन ढङ्गले बुद्धि जनतामा के समस्या पर्छ भन्ने विवेक नपुर्याउने र यसले के कस्तो प्रतिक्रिया पैदा हुन सक्छ भनेर बुद्धि नपुर्याउने, यी दुईटै कारणले गर्दा जुन सञ्जाल, जुन 26वटा सञ्जालहरूमा प्रतिबन्ध लाग्यो, यसले मान्छेहरूको सञ्चार धेरै अहिले त सञ्चार त्यसमाथि नै भरोसा गर्ने, सञ्जालमाथि भरोसा गर्ने जनसङ्ख्या बढिरहेको स्थितिमा उनीहरूलाई एकदम आघात पर्यो, कैयौँका व्यवसायहरू डुबे होइन, तिनै सञ्जालहरू प्रयोग गरेर कैयौँ अन्तर्राष्ट्रिय सम्पर्क गरेर रोजगारी चलाइरहेका थिए, उनीहरू त्यो रोजगारीबाट वञ्चित भए।
सामाजिक सञ्जालमा प्रतिबन्ध हो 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 सञ्चार सम्बन्ध विच्छेद हुन पुग्यो। हो हो लाखौँ रोजगारी पनि थियो। हो
अब यस्तो स्थितिमा अब भन्न विशेष गरिकन आकृष्ट भने यस विषयबाट बढी पीडित र आक्रोशित हुने चाहिँ युवा समुदाय रह्यो।
हो
नयाँ युवा समुदाय जसलाई अब जेनजी पुस्ता भनेर होइन, 1997देखि 2012 सनसम्म जन्मिने पुस्तालाई जेनजी पुस्ता भन्छन् होइन, जेनेरेसन जी जेड भन्छन् होइन, जी।
13 वर्षदेखि 28 वर्ष। हो हो
त यो पुस्ताका मान्छेहरू यसको विरोधमा उठे।
हो
तर यो चाहिँ यही यो एउटा निमित्त कारण बन्यो।
हो
तर के भने धेरै पहिलेदेखि यो देशमा यी चारवटा संसदवादी दलको एउटा सिन्डिकेट थियो क्या, काङ्ग्रेस, एमाले, माओवादी, यस।
हो हो
यिनीहरू कहिले गठबन्धन नै यताउता पटक पटक फेरि फेरि गठबन्धन गरेर सरकार चलाउँथे।
हो
अनि यसो गरेर गठबन्धन पनि फेर्ने, अनि त्यसमा यिनै चारवटा दल चाहिँ आलो पालो गरी सरकार चलाउने जुन थियो, र यिनीहरूले देशमा प्रतिपक्ष नै रहेन, यो भागबन्डाको व्यवस्था रह्यो र यसले जनता धेरै पीडित भइरहेको, हरेक गरिबी बढ्ने, महँगी बढ्ने, बेरोजगारी बढ्ने, भ्रष्टाचार बढ्ने, कारवाही नहुने, दण्डहीनता बढ्ने, अब पार्टीभित्र पनि तानाशाही बढ्ने, विरोधलाई सहन नसहने, निष्कासन गर्ने यस्ता प्रवृत्तिहरू बढेर जनता वाक्क बनिरहेको अवस्थामा यो विशेष गरिकन पहिलेदेखि पनि संविधान बनाउनेदेखि नै कतिपय इस्युहरूमा विरोध थियो।
हो हो हो
72 सालको असोज 3 गते संविधान जारी भएपछि त्यसका ठुल्ठुला परिवर्तन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत अन्य कैयौँ परिवर्तनबाट जे अपेक्षा मान्छेले गरेका थिए त्यसको उल्टो उल्टो भयो।
हो हो
त्यही भएर मानिसहरू ती परिवर्तनहरूप्रति पहिले पनि विमति राख्ने, आफ्ना रिजर्भेसन राख्नेहरू पनि यो जनतालाई सरकारले सही ढङ्गले डेलिभरी गर्न नसकेकोले, जनताका आवश्यकताहरू अनुसार काम नगरेकोले जनतामा आक्रोश बढिरहेको थियो र यो धेरै मानिसहरू त्यसको विरोधमा थिए। तपाईँलाई थाहा छ कि विगत केही वर्ष अगाडिदेखि त ठुल्ठुला आन्दोलनहरू पनि भएका थिए। यसमा यो 73-72 सालमा पारित भएको संविधानले मार्फत भएका ठुल्ठुला परिवर्तनकै विषयमा विरोध गर्दै ठुल्ठुला आन्दोलन पनि भएका थिए र भलै त्यो चैत 15 गते पछि जेठ 15 गते त्यो आन्दोलनमाथि सत्ताधारीहरूले चैत 15 गते 2081 सालमा ढाड भाँचिने गरी होइन एउटा निर्मम दमन गर्यो होइन।
हो हो हो
दुईजना निर्दोष, एकजना श्रमिक चालक, गाडी चालक, अर्को पत्रकारलाई जलाएर मार्ने, गाडी चालकलाई पछाडिबाट गोली ठोकेर मार्ने जस्ता जुन कामहरू भए र धेरै नोक्सानीहरू पनि भयो।
हो
अब त्यसले त्यो राष्ट्रवादी आन्दोलनको ढाड भाँचे भन्ने यो काङ्ग्रेस एमालेको केपी ओली नेतृत्वको सरकारले यसचोटि पनि त्यो जेनजीहरूको आन्दोलन चाहिँ उठ्दैछ भनेर थाहा थियो, उनीहरूले सूचना दिइसकेका हुन्, उनीहरूले आफ्ना मागहरू राखिसकेका हुन्, अब आन्दोलन हुन्छ भनेर पनि भनिसकेका हुन्। आन्दोलन गर्ने उनीहरूले अनुमति लिएर कार्यक्रम गर्ने, जुलुस आमसभा गर्ने उनीहरूले अनुमति लिएरै उनीहरूले थालेका हुन्। तर के भने यसमा सही ढङ्गले यसलाई यो सरकारले गम्भीरतापूर्वक पनि लिएन, उनीहरूसँग बसेर वार्ता पनि गर्न चाहेन र उनीहरू के पो हुन् र भनेर उनीहरूलाई
हो ए होइन के जेनजी भने ठगी खाने भाँडो हो भने जस्तो कुरा गर्नुहुन्छ केपी ओलीले।
र त होइन, त्यसो भएर उनीहरूले
अनि सञ्जाल बन्द गर्दा के अब स्वाभिमानको कुरा हो, बरु मलाई हेपेको सहन सक्छु तर देशलाई हेपेको सहन सक्दिनँ। ती मेटा कम्पनीहरू दर्ता हुन आउनै पर्छ। चारजनाको जागिर गएर किन रोइलो भन्नुभयो कि चारजनाको जागिर मात्रै संरक्षण छ यसमा
यो सबै त्यही मैले भने नि यसमा जनता
भन्नाले यिनको दम्ब र अहङ्कार पनि मेन कारण भयो है।
केपी ओलीको दम्ब र अहङ्कार हो। त्यस मैले सुरुमा भने उनीहरूले यो यसरी 26वटा सञ्जाललाई बन्द गर्दा कत्रो इम्प्याक्ट पर्न सक्छ, जनतालाई कति नोक्सान हुनसक्छ, दुःख हुनसक्छ भन्ने कुराको विवेक राखेनन्।
हो
अनि एकैचोटि त्यत्रोलाई दम रोक्दाखेरि त्यसको प्रतिक्रिया जनताबाट र अरू समुदायबाट कस्तो होला भन्ने कुराको आकलनै गरेन। त्यो केही होइन, फास्ट फुड जान्छ। अब राष्ट्रवादीहरूको चैत 15 को आन्दोलनलाई त चारवटा दलहरू, संसदवादी दलहरू मिलेर योजनाबद्ध ढङ्गले उचाल पछार गर्दै भड्काउँदै त्यसलाई दमन गर्न सकियो भने अब यी भनौँ न यी 28 वर्षसम्मका मान्छेहरू जो आइरहेका छन् उनीहरूलाई त के चर्को दमन गर्यो भने यिनीहरू आफै सेलाउँछन् भन्ने ढङ्गले लागेर त्यो ढङ्गले उनीहरूले जुन दमन गरे, त्यस्तो होइन।
हो ए भन्ने लागेको थियो उनीहरू। 19 जना मारे हेर्नुहोस् न घटनास्थल, त्यसले उग्र रूप लियो।
यो के भने, यो पनि के भने यो किन हो, यो बुझोस् कि जस्तो जुलुसलाई अब पार्लियामेन्ट्री भवनमा आउन दिने, पहिले पहिले त अगाडि नै ब्यारिकेड राखेका हुन्थ्यो, न ब्यारिकेड छ त्यस्तो ब्यारिकेडमा रोकिन्थ्यो।
हो
अब त्यस्तै धेरै हुँदा तर्साउनको लागि ब्लेम फायर गरिन्थ्यो, तर्साउनको लागि रबर बुलेट प्रयोग गर्न सकिन्थ्यो, अब वाटर क्यानन पानीको फोराले हान्न सकिन्थ्यो।
हो हो पानीको फोहोर फ्याँकिन्थ्यो।
धेरै थिए नि विधिहरू, मान्छेको ज्यान नजाने गरी त्यसलाई रोक्ने उनीहरूको धेरै विधि थियो।
हो हो
सबभन्दा पहिला उनीहरूले वार्तामै आह्वान गर्नु पर्थ्यो, त्यत्रो गरेर उनीहरू यसरी हामी उठ्दैछौँ भनेपछि उनीहरूले बसेर कुरा गर्नु पर्थ्यो, कुरा पनि गरेनन्। र यो द्वन्द्वको पनि नियम हुन्छ होइन, त्यो नियम विपरीत त्यो द्वन्द्व रोक्ने पनि, दमन गर्ने पनि, शक्ति प्रयोग गर्ने पनि प्रहरीको पनि आफ्नो नीति हुन्छ, आफ्नो योजना हुन्छ होइन।
एउटा चरण चरण हुन्छ,
त्यो ती कुनै योजना नगरिकन उनीहरूलाई एकैचोटि भन्न त्यो संसद भवनमा आउन दिने, पस्न दिने, अनि त्यो एकैचोटि मान्छे धेरै भएपछि अनि गोली चलाएर भुट्ने, यो जुन ढङ्गले जुन भयो यो चाहिँ एकदम लापरवाहीपूर्वक कम आकलन गरेर जनताको दुःख दर्दमा कुनै जनतामा पर्ने समस्याको प्रति कुनै विवेकै नराखिकन उनीहरूले जुन ढङ्गले चाहिँ भिड आउँछ र भिडमा गोली चलाएर यो जेनजी आन्दोलनको ढाड सेक्ने, ढाड भाँच्ने उनीहरूले जुन योजना गरे यसले ठुलो नोक्सान गर्यो।
भुटे जस्तो भुटे। हो हो
हेर्नुहोस्, यो ठुलो गैर जिम्मेदारी कुरा हो।
हो
अब धेरैले भन्छन् यो सामान्य दमनको हत्या मात्रै नभएर अब केही 3-4 घन्टाभित्रमै भनौँ न त्यति अब त्यो 29-30 जना त ठहरै भइसकेको स्थिति हो होइन।
हो हो
यस्तो ढङ्गको हत्या हुने, हत्या हुँदा पनि पछि पोस्टमर्टम गर्दादेखि धेरै भनौँ न त्यो जेनजी पुस्ताका प्रदर्शनकारीहरूको त टाउकामा गोली लागेको छ होइन, छातीमा गोली लागेको छ, एउटा मान्छेलाई 3, 4, 5, 6वटा गोली लागेको छ।
हो हो
त यस्तो त भनौँ पुरै मान्छेलाई ताकी ताकी मार्ने गरिकनै गरेको थियो। प्रायः त्यस्तो गर्दाखेरि घुँडामुनि गोली हान्छन् होइन, यदि गोली नै हान्नु पर्यो, मेटल गोली हान्ने हो भने पनि त्यस्तो हुन्छ।
हो
त्यसरी जुन ढङ्गले गरियो यसको निम्ति सरकार जिम्मेदार हो। त्यहाँभित्र कोही पसे, कुनै घुसपैठियाहरू पसेर त्यस्तो गरे भने पनि सरकारले उन्मुक्ति पाउँदैन।
हो
त्यो घुसपैठिया पनि पस्न सक्छन्, अब त्यो पसेका होलान् भन्ने हामीलाई पनि, तपाईँ हामीलाई पनि लाग्छ, नागरिकलाई पनि लागेको छ। तर आन्दोलन भएपछि त अब आन्दोलनकारीहरूको आफ्नो अभिष्ट होला, अरू विभिन्न किसिमले सरकारसँग असन्तुष्ट भएका शक्तिहरू पनि त त्यसभित्र त्यो एउटा कुनै आन्दोलनको भनौँ न त्यसको पछाडि बसेर आन्दोलनको आवरणमा उनीहरू पनि त आउन सक्छन् नि त।
हो हो हो
र खासा आन्दोलनकारीहरूले चाहेको भन्दा अलगै पनि त काम हुनसक्छ नि। यो सारा कुराको आकलन गरेर त्यसलाई नियन्त्रण गर्ने काम भनेको सरकारको हो।
हो
सरकारले नै यो जिम्मेवारीपूर्वक काम गरेन, उसलाई पहिलो कुरो त सिरियसली लिएन, जनतामा पर्ने पिर मर्काहरूको प्रति जनताको अवस्थाप्रति उसले विवेक राखेन, त्यसको कस्तो प्रतिक्रिया हो भनेर बुद्धि पुर्याएन, मूर्खतापूर्ण ढङ्गले काम गरेर यति धेरै मान्छेको हत्या हुने एउटा आम हत्या जस्तो होइन, आम हत्याको जस्तो स्थिति जुन भदौ 23 गते भयो नि, ठिक छ।
हो। अब अहिले अब पुरै अवस्था बदलिएको छ। अब अन्तरिम सरकार बनाएको छ सुशीला कार्की, जो पूर्व प्रधान न्यायाधीश, नेपालकै पहिलो महिला प्रधान न्यायाधीश भएर काम गरिसक्नुभयो र अहिले नेपालकै पहिलो महिला प्रधानमन्त्रीमा उहाँ नियुक्त हुनुभएको छ र उहाँले मन्त्रीमण्डल पनि विस्तार गर्नुभएको छ। अब अलिकति यो आन्तरिक कारणहरूको धेरै चर्चा भयो, अब बाह्य कारण पनि चाहिँ यो परिचालित जस्तो पनि देखिन्छ हेर्दाखेरि, तपाईँले कसरी हेर्नु भएको छ यो?
अनि एउटा कुरा के मैले भने यस्तो पृष्ठमा दलहरूको कुशासन जसको विरोध चाहिँ 72 सालभन्दा अगाडिदेखि नै भइरहेको थियो र ती विभिन्न किसिमको विरोधको क्रममा अहिले यो सामाजिक सञ्जाललाई एकैचोटि त्यसलाई रोक्ने कारणले गर्दा जेनजी पुस्ता चाहिँ आकृष्ट भयो त्यसप्रति र आक्रोशित भएर उत्रियो र त्यो उत्रिने क्रममा अरू कैयौँ तत्त्वहरू देशभित्र बाहिरका अरू विभिन्न तत्त्वहरू पनि त्यसभित्र पसे होइन।
ए हो, भनेर त्यो संसद भवन, सिंहदरबार अनि सर्वोच्च अदालत जलाउनुमा चाहिँ के हो, जेनजीले त जलाउन त्यो परिचालित पात्रहरू पनि थिए होला।
अब त्यो अथवा होइन जेनजीको त त्यस्तो होइन भनेर
दलकै कार्यकर्ताहरूको फोटो भिडियो आइरहेको छ अहिले, काङ्ग्रेस एमाले माओवादी राजसभा
उनीहरूले भनिरहेका छन् कि हाम्रो त्यस्तो योजना पनि होइन, हामी त्यसको मान्यता पनि थिएनौँ, न त रवि लामिछानेलाई नखुजेल फोडेर निकाल्ने नि हाम्रो योजना हो, न त हामीले अरू यो भनौँ सरकारी भवनहरू जलाउने हाम्रो कुनै योजना थिएन होइन।
राप्रपा। भनिरहेका छन् उनीहरूले।
अब होला अब नेताहरू, पार्टीका नेताहरू जसले यो देशलाई यो भड्खालोमा पारे, उनीहरूका निवासहरूमा त उनीहरूले आक्रमण गरे, तर अरू कुरा गर्ने हाम्रो कुनै योजना थिएन भन्ने उनीहरूले प्रश्न गरेका पनि छन्। ए मैले भने त्यो त्यस ढङ्गले त्यो त्यत्रो आक्रोश बढेको ठाउँमा सरकारको त्यो नृशंसतापूर्वक दानवीय दमन गरेपछि त्यसको प्रतिक्रिया हुन्थ्यो र त्यो प्रतिक्रिया हुने क्रममा अब विभिन्न खाले शक्तिहरू परे। देखिएको छ कि यो सरकारलाई विरोध गर्ने यहाँभित्रका पोलिटिकल पार्टीका मान्छेहरू पनि पसेको देखिन्छ। अब हामीले देख्दा मान्छेले भन्छन् माओवादीका मान्छे गए, रासोपाका मान्छेहरू गए, अरू कति अरू राष्ट्रवादीका पनि गए, अरू अरू दलका पनि असन्तुष्ट मान्छेहरू गए, अरू बाह्य शक्तिहरू पनि त्यसमा पसे होलान् होइन।
राप्रपा काङ्ग्रेसकै
किनभने अब विभिन्न कारणले होइन, अब आकाश
होइन, अहिलेको प्रधानमन्त्रीलाई सुशील कार्कीलाई दलाई लामा जो स्वतन्त्र तिब्बत अभियानमा वर्षौँसम्म त्यसको लागि सङ्घर्ष गरिरहेछन्, भारतमा निर्वासित जीवन बिताइरहेछन्, उनले दिए। तिब्बतको प्रशासन प्रमुखले पनि बधाई दिए। कहिले नै दलाई लामाले अहिलेसम्म नेपालको प्रधानमन्त्रीलाई औपचारिक रूपमा बधाई दिएको जानकारी छैन भन्ने हिसाबले चर्चा भइरहेको थियो। हिसाबले एक ढङ्गले यो प्लान्ड वे अनुसार अगाडि बढिरहेछ, सेटिङ अनुसार।
अनि उनीहरू पनि होइन भने उनीहरू यो जेनजी आन्दोलन यो विस्फोट हुने क्रममा त्यस्ता शक्तिहरू होइन, पश्चिमा शक्तिहरू त्यो नेपालले नै 2031 सालमै निशस्त्र गरिसकेका तथाकथित फ्री टिबेट मुभमेन्टका मान्छेहरू जसलाई 33 सालमै त्यसबेला राजा वीरेन्द्रको नेतृत्वको सरकारले शाही सेना परिचालन गरेर उनीहरूलाई निशस्त्र गरिसकेको हो होइन। फेरि अहिले उनीहरूको एमसिसी आएपछि फेरि तथाकथित फ्री टिबेट मुभमेन्टलाई नेपालबाट बढाउने उनीहरूको योजना छ भनेर हामीले वर्षौँदेखि घोक्रो फुटाएर चिच्याइरहेका छौँ, तर सत्ताधारीले त्यसलाई सुन्दै सुनेका छैनन् होइन। अब त्यस्तो मान्छेहरू तिनीहरूका मान्छेहरू पनि र अरू नजिकका जो चिडिएका अरू विदेशी शक्तिहरू सायद त्यो छिमेकी नै किन नहोस्, उनीहरूले पनि यो आन्दोलन र यसप्रति दमन भएपछि त्यसको प्रतिक्रिया मा प्रवेश गरेर उनीहरूले आफ्नो अभिष्ट पुरा गर्नको निम्ति कामहरू गरे, जसले गर्दा अब यो भनौँ ऐतिहासिक राजनीतिक महत्त्वका र देशको शान सार्वभौमिक सत्ताको पहिचान बनेका कैयौँ भवनहरूमा आगो लगाउने र नष्ट गर्ने कामहरू पनि भए। त यो के भने, तर यसको मूल कारण भनेको यो सरकारको भनौँ जनविरोधी राष्ट्रविरोधी यसका नीतिहरू नै यसको मूल कारण हुन् होइन। र ती
मान्छे अब देउबा ओली प्रचण्ड राष्ट्रिय राजनीतिबाट अब किनारखैत हुन्छन् कि फेरि उनीहरू नयाँ ढङ्गले फेरि उठ्नेछन् त?
यस्तोमा अहिले मैले भने यस्तो भएर यसमा जो बाह्य शक्तिहरू प्रवेश गरे, जसमध्ये फ्री टिबेट मुभमेन्टका मान्छेहरू यसमा पर्याप्त प्रस्तुत भएको प्रवेश गरेको यसले पनि प्रमाणित गर्छ कि सुशीला कार्कीको जुन प्रधानमन्त्री उनी भइन्, त्यसपछि उनलाई बधाई दिएर कहिले पनि 2019 सालदेखि तिब्बतबाट भागेर भारतमा शरण लिएर त्यहाँ उनीहरूको निर्वासित सरकारको अड्डा खोलेर बस्ने दलाई लामाले कहिले पनि यो स्तरमा यस्तो किसिमको कम्युनिकेसन गरेको थिएन। उनले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री भएकोमा बधाई शुभकामना सन्देश पठाए।
हो,
यो कहिले त्यस बेलादेखि कहिले आजसम्म कहिले नगरेको। उनको तथाकथित निर्वासित सरकारको तथाकथित प्रधानमन्त्री, तथाकथित निर्वासित पार्लियामेन्टको तिब्बतीहरूको पार्लियामेन्टको स्पिकरले पनि बधाई पठाए। अनि यस्तो यो चाहिँ त यो बाह्य शक्तिहरू, यी शक्तिहरूको लाई प्रमुख रूपले यो फ्री टिबेट मुभमेन्टको लाई सपोर्ट गर्ने शक्ति भनेको संयुक्त राज्य अमेरिका, उसले कानुन बनाएर नै त्यसलाई सपोर्ट गर्छु भनिरहेको छ। अनि तिनीहरूलाई अड्डा दिएर उनीहरूलाई निर्वासित सरकारको राजधानी उत्तराखण्डको धर्मशालामा उनीहरूलाई राजधानी राख्न दिएर त्यसलाई सपोर्ट गर्ने दक्षिणको भारत सरकार। त ती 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 तथाकथित फ्री टिबेट मुभमेन्टका मान्छेहरू जुन ती त्यसको प्रतिनिधि चाहिँ तिनै गुरुङ हुन् भनेर भनिन्छ मान्छेले, त्यो सुदन गुरुङ, हामी नेपाली भन्ने, हामी नेपाल भन्ने, त्यसले चाहिँ पश्चिमाहरूकै फन्डबाट परिचालित सन् 2015को अथवा 2072 सालको भूकम्प पश्चात गठन भएको त्यसले कैयौँ भनौँ पश्चिमाहरूबाट फन्ड लिएर अहिलेको यो अरू अरू काम त गर्यो गर्यो, अहिलेको यी काममा पनि उसले ती फन्डहरू नै प्रयोग गर्यो, चाहे यो जेनजी आन्दोलनलाई सहजीकरण गर्छु भने त्यो नाउँमा अनि एउटा यसरी आयो।
सुदन गुरुङ हामी नेपाल नामको हामी नेपाल भन्ने संस्था भूकम्प अब नयाँ परिवेश सुरु भएको छ। देउबा ओली प्रचण्डको राजनीति अब समाप्त हुन
अनि मैले सिधा त्यही कारण यस प्रकारले यो यो सरकारको यहाँका शासकहरूको गलत भनौँ न, गलत जनता र राष्ट्र विरोधी र यहाँ शोषण उत्पीडन, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार बढाउने यिनीहरूको नीतिबाट वाक्क भएका मानिस वाक्क भएर विरोधमा उठे र ती उनीहरूको विरोधलाई व्यवस्था गरेर पेलेरै सिधाउँछु भन्ने सरकारले नीति लियो र यस्तो सरकारको मूर्खतापूर्ण दमनकारी नीति को प्रतिरोध प्रतिवाद हुने क्रममा अघि भनिएका बाह्य पश्चिमकाहरू नजिकका नेपाल सरकारले नै डिसार्म गरेका 31 सालमै निशस्त्र गरिसकेका शक्तिका तिनका अरू अवशेषहरू र असन्तुष्ट शक्तिहरूले यसमा हात हालेर यत्रो किसिम बवन्डर देखियो। अब यो युवा पुस्ताको, जिन्जी पुस्ताको भनौँ आक्रोश र तोडफोड आगजानी भन्दा अगाडि बढेर होइन राष्ट्रिय महत्त्वका, ऐतिहासिक महत्त्वका कुराहरू, भवनहरू पनि जुन ढङ्गले समाप्त गर्ने जुन प्रयत्नहरू भए, यसले यो एउटा ठुलो दुःख लाग्दो र भनौँ खतरनाक एउटा प्रवृत्ति हो होइन। अब यसले चाहिँ के देखिन्छ भने यी दलहरूले जो
यसले अब राष्ट्रिय राजनीतिमा कस्तो फेरबदल ल्याउँदैछ?
शासन जुन भनौँ न संसदवादी ठुला दलहरूले, काङ्ग्रेस, एमाले, माओवादी यसहरूले जुन ढङ्गले उनीहरूको सिन्डिकेट बनाएर कहिले कुनै दुईटाको गठबन्धन, कहिले कुनै दुईटाको गठबन्धन गर्दै यिनीहरूले आलो पालो गर्दै गठबन्धन फेर्ने अनि पालो गरी गरी सरकार चलाउने जुन काम गरिरहेका थिए, यो कामबाट आजित भएका जो मानिसहरू थिए, यो जेनजी आन्दोलनले गर्दा त्यो उनीहरूको गठबन्धन टुट्यो। पहिलो कुरा यो उनीहरू अनि एउटा उपलब्धि नै हो, किनभने यिनीहरूले यति साह्रो जरो गाडेका रहेछन् कि त्यो देख्यौँ कि देउबाको घरमा सबैले भन्छन्, अब उनीहरूको घर आगलागी हुँदा तोडफोड गर्ने क्रममा त्यहाँ अब कसैले 7 अरबसम्मको सम्पत्ति थियो भन्छ, कसैले 15-16 अरब थियो होला भन्ने अनुमान गर्छन्।
ए टुट्यो हो, यो भने एउटा उपलब्धि हो दाइ।
त्यो विदेशी मुद्रा, स्वदेशी मुद्रा, नजिकका टाढाका सबै मुद्राहरू यति पैसा जम्मा गरेर बजारमा पैसा छैन, सबै पैसा चाहिँ त्यहाँ बसेको पनि देखियो, प्रचण्डकोमा पनि बसेको देखियो।
विदेशी मुद्रा पनि हो,
पछि केपी ओलीकोमा उनले बाहिर लगानी गरेका होलान्, त्यहाँ उनको
होइन सुनको हात्ती नै त्यहाँबाट चोरी भयो,
त्यो धन सुनको हात्ती त कसैले गिफ्ट दियो होला ल, तर के भने उनीहरूले पहिले नै व्यवस्थित गरिसकेका थिए होलान् होइन, त्यो कुरा उनीहरूले चाहिँ अलिक चलाक भएर नै व्यवस्थित गरिसकेका थिए होलान्।
हो,
त्यसरी यिनीहरू कसरी चाहिँ यिनीहरूले कसरी चाहिँ देशको राजनीतिलाई जकडेर आफ्नो कब्जामा राखेका रहेछन्। यसलाई जनताको सामान्य विरोध, जनताको सामान्य मतदानले मात्रै यिनीहरूको शासन, यिनीहरूको त्यो जुन उनीहरूको सिन्डिकेट, उनीहरूको गठबन्धन भत्किने थिएन। तर अहिले यो जेनजी आन्दोलनले गर्दा यिनीहरूको सिन्डिकेट पनि तिरस्कृत भयो, भत्कियो, तोडियो।
तोडिने अवस्थामा पुग्यो।
अब यो गठबन्धन पनि तोडियो, यिनीहरू जनताबाट तिरस्कृत भए होइन।
अघिल्लो सरकारले जुन ढङ्गको दमन गर्यो त्यसमा के यो सजाय हुने, पक्राउ पर्ने, अनुसन्धान हुने अवस्था आउन सक्छ?
अब त्यही कारण यस्तो
केपी ओली प्रधानमन्त्री, गृहमन्त्री रमेश लेखकलाई
यो यस्तो हुनुको पछाडि पहिलो र मूल कारण यसको जिम्मेदार भनेको यिनै गठबन्धन, यिनै चार संसदवादी दलको जुन यो यिनीहरूको सिन्डिकेट, त्यो पछिल्लो पटकको गठबन्धन, त्यसको सरकार, उनीहरूका गलत गतिविधि, जनविरोधी, राष्ट्रविरोधी अब गतिविधि नै जिम्मेदार हुन् र जसमा बाह्य शक्ति आयो। अब यसको उपलब्धि भनेको मैले अघि नै भने सिन्डिकेट, यी संसदवादीको सिन्डिकेट टुट्यो, यति गहिरो गरी जरा गारेका छन्, यति पैसा जम्मा गरेर बसेका रहेछन्। उनीहरूले यसचोटिको चुनावमा पनि त्यही पैसा बिछ्याएर उनीहरूले चुनाव जित्थे र उनीहरू जति विरोध भए पनि उनीहरूलाई चुनाव न चुनावले न सडक सङ्घर्षले उनीहरूलाई लखेट्न सक्दैन थियो होला।
ए
यो जेनजीको विद्रोहले उनीहरूलाई तिरस्कृत गर्यो, जनताबाट विस्थापित गर्यो, एक मनबाट, जनताको मनबाट यिनीहरू विस्थापित भएका छन्।
नाङ्गिए यिनीहरू
अब यो एउटा सामान्य ढङ्गको विरोधले, सडक आन्दोलनले पनि यिनीहरूको यो सिन्डिकेट, यिनीहरूको गठबन्धन नटुट्ने थियो, यो आन्दोलनले तोडिदियो। यो एउटा ऐतिहासिक उपलब्धि हो। अब एउटा नागरिकहरूको सरकार बनेको छ। यद्यपि सरकारमा गएका मान्छेहरूको बारेमा धेरै किसिमको टिका टिप्पणी, आलोचना, मूल्याङ्कन छन्, त्यो बेग्लै विषयमा चर्चा गरौँला। तर के भने अहिले काङ्ग्रेस एमालेकै नेतृत्वमा चुनाव हुने होइन, अलिकति नागरिकहरूको गैर दलीय यो एउटा चुनावी सरकार छ, त्यसले गर्दा चुनाव अलिकति सहज हुन सक्ने एउटा सम्भावना पनि छ। र यसले गर्दा यी दलहरूको यो सबै दलको नेतृत्व तिरस्कृत भएकोले अब त्यहाँभित्र पनि ती नेतृत्वको विषयमा बोल्न नसक्ने अरू जुन नेता कार्यकर्ता थिए उनीहरूलाई पनि बोल्ने एउटा बाटो दिएको छ। अब के भने यति गरिसकेपछि नि ती पिटिएका, लखेटिएका, अब होइन अरबौँ पैसा थुपार्ने भनेर नाङ्गिएका ती नेताहरू अझै पनि नेता भइरहन्छन् र त्यहाँको कार्यकर्ताहरूले अवश्य नै फेरबदल गर्लान् होइन। यसले गर्दा
होइन, अब एमाले भित्र पनि ओलीको राजीनामा भन्नाले ओलीलाई नेतृत्व छाड्न दबाब पर्यो भन्ने कुरा आयो। माओवादीभित्र त जनार्दनले प्रचण्डको राजीनामा मागिसके, विश्वप्रकाश शर्माहरूले गगनहरूले अब कङ्ग्रेसमा पनि देउवाले छाड्नुपर्छ नेतृत्व भनिराख्दाखेरि पुस्तान्तरणको अवस्था पनि जेनजीकै कारण हुन सक्ने देखियो होइन।
अनि त्यसले सहज बनाएको छ होइन।
हो
तर पनि उनीहरू यत्तिकै जान्छन् भने यति धेरै अपराध गर्ने ती नेताहरूले नेतृत्व गरेको पार्टी कसरी शुद्ध जनसेवी राष्ट्रसेवी हुन सक्छ? त आउने चुनावमा जनताले उनीहरूप्रति उनीहरूलाई नकार्ने, उनीहरूलाई भोट नदिने र होइन प्रशस्त कारणहरू छन् होइन। उनीहरूले आफूलाई परिवर्तन गर्दैनन्, नेतृत्व बदल्दैनन् र नयाँ ढङ्गले अगाडि जाने काम गर्दैनन् भने मलाई लाग्छ जनताले पहिले झैँ सहजै उनीहरूलाई चुन्छन् जस्तो लाग्दैन।
हो, अब समय चुनाव होला त महासचिवज्यू, फागुन 21 गते तोकिएको छ।
अब हुन त के भने अब यहाँ धेरै समस्याहरू त छन्, जस्तो जेनजी आन्दोलनकारीहरूले अब जो यिनीहरू गठबन्धन सरकारले राजीनामा दिइसकेपछि अब उनीहरूले सरकार परिवर्तन गर्ने काममा रोल खेलेर यो सरकार सुरु भइसकेपछि गठन भएर अगाडि आइसकेपछि अब यो सरकारले उनीहरूले उठाएका धेरै मागहरूलाई यो सरकारले अहिले नै पुरा गर्न सक्ने उसलाई अधिकार छैन।
हो हो, होइन, भ्रष्टाचार विरुद्ध पनि छान्ने आयोगको माग उठिरहेको छ, त्यो सम्भव छ।
किन त्यो छ होइन।
अब 46 यताको उच्च पदस्थ कर्मचारी र राजनेताहरूको सम्पत्ति छानबिन गर्ने त्यसको विषयमा चाहिँ उच्चस्तरीय आयोग बनाउने कुरा छ, त्यो सम्भव होला?
अनि यसो
यो अन्तरिम सरकार, छोटो समयको सरकार, चुनावी सरकारले त्यो सम्भव हुन सक्ला?
होइन एउटा कुरा के भने उसले गर्ने कुरा अहिले पहिलो कुरो त जस्तो तत्काल गर्न सक्ने कुरा यही भदौ 23मा भएको जुन आम हत्या छ, अब त्यो चाहिँ सामान्य दमन मात्रै नभएर आम हत्या भएकोले त्यसका दोषीहरूलाई खोजी र उनीहरू त्यो कामलाई अब उसको अध्ययन गर्ने 15 दिनभित्रमा त्यसको रिपोर्ट दिने भनेर कमिटी सायद गठन गर्ने निर्णय भयो।
हो
आज अहिले कुरा गरिन्जेलसम्म भइसक्यो कि त्यसले काम गरेर आएपछि त्यसको रिपोर्ट अनुसार दोषीहरूलाई कारवाही गर्न चाहिँ यी नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की पनि कमिटेड हुनुहुन्छ। उनलाई सार्वजनिक ढङ्गले म कारवाहीलाई अगाडि बढाउँछु भनेको छ। त्यो बाहेक अरू कतिपय भ्रष्टाचारका केसहरू छन्, ती केसहरू जुन चर्चामा आइसकेका छन् तिनीहरूलाई रोकिएको थियो, तिनीलाई उनले खुला गर्न सक्छन्, अरू केही गर्न गरे पनि होइन।
ए हो, फाइललाई रिओपन गर्न सक्छ।
तेस्रो ती फाइलहरू छन् जस्तै भुटानी शरणार्थीकोदेखि लिएर अरू जति पनि फाइलहरू छन् होइन। अब यो ललिता निवासको कुरा छ, अब अरू एउटा फाइल त सक्रिय नै हो जसमा चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई धरोटीमा राखेर मुद्दा चलिरहेको छ होइन। यो आयुर्वेद सम्बन्धी उनले जुन
हो, पतञ्जलि जग्गाई
पतञ्जलीलाई दिएको सीमाभन्दा अगाडिको हदबन्दीभन्दा बढीको जमिनलाई बिक्री गर्न दिएको जुन कानुनले सरकारी जग्गाको अपचलन भएको, त्यहाँ भ्रष्टाचार भएको मुद्दा छ।
हो,
यस्ता जति मुद्दाहरू छन् यी मुद्दाहरूलाई यसले ओपन गरेर अगाडि जान सक्छ
भनेपछि गृहबन्धुहरू पनि खुल्न सक्छ अब
ती। अनि त्यो छ ती सबै कुराहरूलाई त्यसमा त्यो कुरालाई अघि बढाउन सक्छन् उनीहरूले, किनभने त्यहाँ सम्बन्धित निकायहरूलाई त्यसको ती फाइललाई नरोक्ने, अहिले अगाडि बढाउने भन्यो भने ती फाइलहरू अगाडि बढ्न सक्छन्, सम्बन्धित निकायले अगाडि बढाउन सक्छ होइन।
भनेपछि ओली
त्यही कारण ती कुराहरू गर्न सक्ने ठाउँ छ। तर अर्को कुरा भन्नु छ भने जस्तो भनौँ अहिले यो कठिन घडीमा अब राष्ट्रपतिमा अन्तर्निहित दुईटा अधिकारहरूलाई प्रयोग गरेर कि संविधानको संरक्षण गर्ने अधिकार, अन्तर्निहित अधिकार र देशको राष्ट्रिय एकताको प्रवर्धन गर्ने त्यो राष्ट्रपतिमा रहेको अन्तर्निहित रहेको अधिकारलाई प्रयोग गरेर यो संसद बाहिरबाट आन्दोलनको बलमा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ।
यहाँ त तर दलहरूले त यो संविधान त व्यवस्था जोगायो, राष्ट्रपतिले संविधान पनि जोगायो भनेर एक ढङ्गले प्रश्न गरिरहेको छ। अर्को चाहिँ फेरि संसद विघटन यो असंवैधानिक भयो, संविधान सम्मत यो सरकार बनेर भनेर फेरि हिसाबले दलहरूले असन्तुष्टि पनि जनाइरहेको छन्।
अनि ठिक छ न,
त्यो हिसाबले अब निष्पक्ष दलहरूको सहभागिता आगामी चुनाव हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न छ।
अनि सुन्नुहोस् न,
अर्को कतिपयले फेरि अब बिस्तारै राजालाई देश सुम्पने हिसाबले पनि अब यो अवस्था त्यसरी पनि अगाडि बढ्न सक्छ भन्ने कुरा गरिरहेको छ। के हुन्छ अब?
पहिले जुन भयो मैले अघि नै भने त यसरी विभिन्न संविधानविदहरूको व्याख्यालाई पछ्याउँदै यही संविधान 2072 को संविधान, नेपालको संविधान कोमा राष्ट्रपतिमा अन्तर्निहित अधिकारलाई प्रयोग गर्दै यो प्रधानमन्त्रीको नियुक्ति संविधान सम्मत छ भनेर यो संविधानभित्रबाट गरिएको छ र उहाँलाई शपथ ग्रहण गराइएको र अरू मन्त्रीलाई शपथ ग्रहण पनि यही संविधानलाई को रक्षा र पालन गर्छौँ भनेर नि सबै यो सरकारले चाहिँ जिम्मा लिएको छ, होइन।
के घेरै गर्ने
त्यसले गर्दा अहिले चाहिँ उनका जेनजीका जुन धेरै मागहरू छन्, होइन, कैयौँ मागहरू छन्, उनीहरूले अब शासकीय स्वरूप बदल्नु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्ने कुरालाई उनीहरूले अगाडि सारेका छन्। अब प्रदेश खारेज गर्नु पर्यो भनेर अगाडि सारेका छन्। स्थानीय तहको निर्वाचन चाहिँ गैरदलीय ढङ्गले गर्नु पर्यो भनेर सारेका छन्। यस्ता कुरामा हामीले पहिलेदेखि उठाउँदै आएका कुराहरू हुन्, जेनजीहरूले पनि यी कुराहरू उठाएका छन्, होइन। अब यी कुराहरूलाई यो सरकारले ती विषयमै चुनाव गराउने मैले कुनै आधार देखेको छैन, होइन। किनभने यही संविधान
संसद विघटन भइसकेपछि संविधान संशोधन पनि अब तत्काल त हुने जस्तो देखिएन।
होइन, अहिले त संसद, यही संसदभित्र नै प्रधानमन्त्री पनि नियुक्त भएका हुन् र यो सरकार पनि यही संसदभित्रबाट नै सरकार पनि गठन हुँदैछ र यही संविधान र यही व्यवस्थालाई पालन गर्नकै निम्ति भनेर यो सरकार बनेको हो। त्यही कारण अहिले यो सरकारले घोषणा गरे बमोजिम प्रधानमन्त्री नियुक्त भएपछि अब संविधान अनुरूप नियुक्त भएको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले 21 फागुन 2082 मा चुनाव गर्ने गरी, प्रतिनिधि सभाको चुनाव गर्ने गरी संसदलाई विघटन गरिसकेका छन्। अब यसलाई यो चाहिँ गैर संवैधानिक भयो भनेर भनौँ न विरोध गर्नुको कुनै औचित्य छैन, होइन। र संवैधानिक ढङ्गले प्रधानमन्त्रीको निर्वाचनलाई दलहरूले स्वीकृति दिइसकेका छन्, जस्तो
जेनजी आन्दोलनका कारण उत्पन्न परिस्थिति जन्य यो अवस्थाको सरकार हो यो।
त्यो विशिष्ट अवस्थामा यसबाट संविधानलाई जोगाउने र राष्ट्रिय एकतालाई बलियो बनाउने उद्देश्यले राष्ट्रपतिले जुन प्रधानमन्त्रीको नियुक्त गरेको छ, नयाँ अन्तरिम सरकारको सुरुवात गरेको छ, यसलाई यी दलहरूले पनि समर्थन गरेका छन्। राष्ट्रपतिको वक्तव्यबाट यही दिन्छ, संविधान अनुसार र दलहरूको सहमतिले भनेपछि त हामीसँग त सल्लाह हुन आएन।
हो,
जो
होइन, प्रचण्डले त अब निर्वाचनको तयारीमा लाग्नुहोस् भन्न थाले, काङ्ग्रेस एमाले दोस्रो दलका नेताहरू पनि स्वीकार।
संसदमा आएका संसदका प्रमुख दलहरूलाई को सहमतिमा गरेका छन्। अब यस्तो अवस्थामा अब संसदको चुनाव गर्ने घोषणा भइसकेपछि ती संसदलाई विघटन गरिएको हुनाले अब यसलाई लिएर चाहिँ हल्ला गर्नुको कुनै औचित्य छैन। यो त के भने आफ्नो यसलाई चाहिँ अब पछि चुनावमा आफ्नो हार होला कि भनेर त्यस कुरालाई ढाकछोप गर्न, त्यसलाई रोक्न खोज्ने मनसाय देखिन्छ।
अब
अथवा यसबिचमा चाहिँ सरकारले चाहिँ भ्रष्टाचारीहरू, दमनकारीहरूको विरुद्ध कारवाही गर्दा हामी पनि पर्छौँ कि भनेर आफू नपर्नको निम्ति पनि यो कुराहरू यसमा
ए भन्नाले सरकारलाई अवैध भनेर त्यो विषयान्तर गर्न खोजेको।
अनि कार्यकर्तालाई उठाएर आन्दोलनमा उठाएर यसलाई रोक्न सकिन्छ कि भन्ने उद्देश्य होला।
ए
तर यो यस्तो फेन्तु कुरा लिएर जानुभन्दा उनीहरूले के भने अहिले यो जुन जेनजी आन्दोलनले गर्दा गठबन्धनलाई यो सिन्डिकेट तोड्ने, गठबन्धन तोड्ने, नयाँ यो नागरिक सरकार बन्ने, चुनाव हुने, अरू धेरै कुराहरू जे भएका छन् त्यो अवसर छ। यसले के दियो भने अब यो चुनावलाई नै परिवर्तन निम्तिको चुनावमा बदल्ने, जो परिवर्तनवादीहरूले चुनावलाई परिवर्तनका एजेन्डाहरू जनतामा लैजाने एउटा चुनावी सङ्घर्ष गर्नुपर्छ। अहिलेको चुनावको मुख्य एजेन्डा परिवर्तनवादीहरूले आफ्नो परिवर्तन के के गर्न खोजेको हो त्यो कुरालाई लिएर चुनावमा जाने हो। र त्यसै चुनिएर आएको संसदलाई उनीहरूले परिवर्तनको संसदको रूपमा प्रयोग गर्न सक्नुपर्छ, होइन। त यसरी यो संविधानभित्रैबाट, यो परिपाटीभित्रैबाट यी दुईटैलाई, संविधानलाई पनि र यो व्यवस्थालाई पनि बदल्ने एउटा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने एउटा यसले अवसर दिएको छ।
होइन, कतै चुनाव नभएर फेरि कुनै एउटा व्यक्तिलाई अगाडि सारेर निर्दलीय व्यवस्था अनुसार फेरि राजालाई अगाडि सार्ने, देशको जिम्मा लाउने र प्रधानमन्त्री राजाले नियुक्त गर्ने र अरू दलहरूलाई प्रतिबन्ध लगाउने अवस्था पनि आउँदैछ। यो चुनाव हुन दिँदैन भन्ने हिसाबले पनि कतिपय तर्क गरेका छन्।
अनि सुन्नुहोस् सुन्नुहोस्, म त्यही यसरी संविधान र परिपाटी व्यवस्थाभित्रैबाट यो यसमा संविधान र व्यवस्थामा परिवर्तन गर्ने शक्तिहरू पसेर भित्रैबाट संविधान र व्यवस्थालाई मानेर पनि ती परिवर्तन गर्ने सङ्घर्षको बाटो चाहिँ यो अन्तरिम सरकारले दिएको छ।
त्यसरी पनि अगाडि बढ्न सकिन्छ।
यो अहिले यो आन्दोलनले दिएको छ।
मान्छे निर्वाचन हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब यो अब सुन्नुहोस् न, अब यस निर्वाचन नहुने दुईटा कारण छन् होइन। एउटा कारण अब यदि परिवर्तनवादीहरूले पनि अब यो अहिलेको संविधान यो चुनावलाई नै परिवर्तनका एजेन्डा प्रचार गर्ने सङ्घर्षको रूपमा बुझेर जाँदैनन् र आउने संसदलाई परिवर्तनको संसद बनाउँछौँ भन्ने उद्देश्य लिएर जाँदैनन् र हामीले जुन माग गरेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनेदेखि लिएर यो प्रदेशलाई विघटन गर्नेदेखि स्थानीय तहलाई चाहिँ गैरदलीय ढङ्गले निर्वाचन गर्नेदेखि लिएर जे जति उनीहरूले परिवर्तनका कुरा राखेका छन् ती सबै अहिले नै हुनुपर्छ भन्ने ढिपी कसेर उनीहरूले जाने हो भने अब यो सरकारले, यो सुशीला कोइराला कार्कीको सरकारले यो संविधानभित्रै बसेर चुनाव गराउने उनीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गराउन सक्नुहुन्न होइन। अब त्यसरी गयो भने पनि यो आन्दोलनकारीकै कारणले उनीहरूले यो चुनावलाई परिवर्तनको माध्यम बनाएर संसदलाई परिवर्तनको माध्यम बनाउने र यो संविधानमा पनि परिवर्तन गर्ने, संसद यो व्यवस्थामा पनि परिवर्तन गर्ने उद्देश्यले उनीहरूले चुनावलाई परिवर्तन गर्ने, चुनावलाई प्रयोग गर्ने ढङ्गले गएनन् भने पनि यो चुनाव फागुन 21 गते चुनाव नहुने खतरा रहन्छ। दुई, अब यी ठुला दलहरूले जुन अब हामी हार्छौँ होला भन्ने देखेर अथवा यतिकै सरकारले काम गर्न सक्यो भने अब विभिन्न मुद्दाहरू भ्रष्टाचार विरोधी भ्रष्टाचारको मुद्दाहरूलाई चलाउँदाखेरि अथवा दमन सरकारको दमनको मा छानबिन गर्दा अब यो आम हत्याको रूपमा मुद्दा बढाउँदाखेरि कतिपय नेताहरू होइन, विभिन्न दलका नेताहरू, ठुला नेता साना नेता पनि कारवाहीमा पर्छन् भन्ने डरले पनि उनीहरूले यो संसद पुनर्स्थापनाको निम्ति हङ्गामा गरेर डिस्टर्बेन्स गर्छन् भने पनि यो सरकार यो चुनाव नहुन सक्छ। दुईवटा कारण, त्यो दुईवटा
होइन, अहिले त सर्वोच्च अदालतले बन्दी पक्षको रिट बाहेक अरू हेरेको छैन। अब दसैँ तिहार लगत्तै अदालत खोलेर मुद्दा चल्न पनि रिट पनि पर्न सक्छ नि।
अनि सुन्नुहोस् न, यी दुईवटा अनि अब त्यो पनि उनीहरूले गर्न सक्लान्, तर पनि अब त्यो अदालतमा रिट हाल्ने पनि कसले हिम्मत गर्ला होइन। अब अहिले त के भने अब जसलाई जनताले चाहिँ जो राजनीतिक कर्मीहरू उनीहरूका नजिकमा उनीहरूलाई सहयोग गर्ने विभिन्न खाले मान्छेहरू उनीहरूका घर उनीहरूको सम्पत्तिमा तोडफोड गरे, अब यो स्थितिमा चाहिँ फेरि यो पुनर्स्थापना गर्नुको निम्ति पनि गर्छौँ भने होइन।
ए त्यो नैतिक आँटै आउन सक्दैन होला
अब त्यस्तोमा यदि कोही होइन वकिलले अथवा
अधिवक्ताले, कानुन व्यवसायीले।
कानुन व्यवसायीले अधिवक्ताले मुद्दै हाल्छ भने पनि अथवा सांसदहरूले नै मुद्दा हाल्छन् भने पनि त उनीहरूको प्रतिक्रिया के होला भन्ने कुरा पनि उनीहरूले सोच्नुपर्छ नि त।
ए
किनभने धेरैले के सुन्छु मैले भने अहिलेसम्म त अब दमन उत्पीडन गर्ने, कुशासन गर्ने, देशलाई भान्ने र जनतालाई टाटो उल्टाउनेहरू र तिनका मतियारहरूलाई प्रहार भएको थियो। अब पनि बाधा गर्नेहरू आउँछन् भने अब जेनजीले उठ्ने हो भने जो जो बाधा भएर उठ्छन् ती बाधकको विरोधमा आन्दोलन हुन्छ भन्ने पनि उनीहरूका कुराहरू युट्युबहरूमा म सुन्छु।
ए हो
अब यस्तो भयो भने अर्को किसिम यदि वकिलहरूले पनि अथवा यी कानुन व्यवसायीहरूले पनि अबको आन्दोलन चाहिँ कानुन व्यवसायको विरोधमा होस् अथवा अबको आन्दोलन चाहिँ एमपीहरूको सांसदहरूको विरोधमा होस् भन्ने कुरालाई होस्, आँट दुस्साहस गरेर पनि मुद्दा हाल्छौँ भन्यो भने अब उनी हुनसक्छ कि अब उठ्ने आन्दोलनको निशाना चाहिँ कानुन व्यवसायी र
हो, पुराना दलका नेताहरू।
दलका नेताहरू अथवा सांसदहरू हुन सक्छन्।
तर महेश बस्नेतले भक्तपुरबाट चुनौती दिए, यी जेन्जीहरू आन्दोलनकारी लुटेराहरू हुन्, आतङ्ककारी हुन् भन्नुभयो अरे त।
त्यही
यी जेन्जीहरूलाई त अब हामी खेद्छौँ भन्न थाले।
होइन एउटा कुरा के भने होइन
अब केपी ओली अहिलेसम्म सार्वजनिक हुन सकेका छैन, सेनाकै सुरक्षा घेराभित्र छन्। उनलाई अब काठमाडौँमा कोठा भाडा चाहियो, कोठा भाडामा खोज्दैछ भन्ने कुरा आयो, कोठा भाडा पनि घरपेटीले दिन चाहेनन् भन्ने सम्मको समाचार आयो।
होइन होइन भयो भयो है त तपाईँले कुरा राख्नुभयो। तर यसरी होइन यसरी उनीहरू यति प्रहार भएर यति नोक्सानी भएर दलहरूका नेताहरू यति लान्छित भए, कुटपिटका शिकार भए, भागरे भाग भयो, डेरा खोज्न पाइरहेका छैनन्, उनीहरू आफू बस्ने घर जहाँका भए पनि जम्मै उनीहरू सबै घरहरू जलाएका छन्, भत्काएका छन्, उनीहरूले डेरा पाइरहेका छैनन्, सरकारले डेरा खोजिदियोस् भनिरहेका छन्।
भनेपछि मुठभेडतिर देश जान सक्ने हो, जान सकेका छैन, चलेका छन्।
यति हुँदा पनि उनीहरूले आफूबाट भएका गल्ती कमजोरीलाई बारे पछि फर्केर हेर्दैनन् र अहिले यस्तो यी आन्दोलनको क्रममा नजिक टाढाका विदेशी शक्तिहरू, हैकमवादी शक्तिहरू यो आन्दोलनको भुइँ चढेर देशमा पसेका छन् र उनीहरूले आफ्नो भूमि, आफ्नो जनआधार, आफ्ना लुक्ने अड्डाहरूलाई यहाँ बढाएका बढाइ छन् होइन।
हो हो हो
अनि यसले यस्तो हुँदै गयो भने हामी युक्रेन जस्तो हुन सक्ने, हामी कुनै मुलुकको उपनिवेश हुन सक्ने, नव उपनिवेश हुन सक्ने उपनिवेश हुन सक्ने, त्यसमा गाभिन सक्ने एउटा खतरा चाहिँ टड्कारो ढङ्गले अगाडि बढ्दा पनि यी दलहरू सबै खाले देशभक्तहरू मिलेर जाउँ, आफूबाट हिजो जुन सङ्कीर्णताको जुन कमजोरीहरू भए अथवा जनविरोधी राष्ट्रविरोधी जे जति कमजोरी भए ती कुरालाई सच्याएर जाउँ भनेर सोच्दैनन् भने, सोच्दैनन् होला भन्ने उनीहरूका केही दोस्रो तेस्रो तहका यी नेताहरूको जुन जसरी उनीहरू चर्चा गरिरहेका छन्, जसरी उनीहरूले आन्दोलनकारीहरूलाई लाञ्छित गरिरहेका छन्, निन्दा गरिरहेका छन्, उनीहरू केही हेरेन, उनीहरूलाई हामी सिद्ध्याउँछौँ भनेर उत्रिरहेका छन् होइन, यसको राम्रो परिणाम हुँदैन।
हो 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 हो। होइन, केपीओलीलाई हामी दसौँ हजार युवाका माझ अब सार्वजनिक गर्छौँ, बाजागाजा बजाएर बाजागाजाले स्वागत गर्छौँ भनिरहेका छन्। अब संविधान दिवस अब हामी मनाउँदैछौँ। यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको पनि टेलिफोन वार्ता भयो बिहिबार झन्डै आधी घन्टा। उहाँले चाहिँ अलिकति नेपालको यो हृदयविदारक घटनामा जुन ढङ्गले क्षति भयो त्यसमा दुःख व्यक्त पनि गर्नुभयो र जसरी शान्ति र स्थिरताका लागि फेरि प्रयास भएको छ त्यसमा चाहिँ भारत सरकारको अडान छ, अटल अडान छ, साथ छ भन्ने हिसाबले कुरा गर्नुभयो। भन्नाले भारतले यो वर्तमान सरकारलाई एकदमै दोहोरोसँग साथ दिएको जस्तो देखिएको छ। र संविधान दिवसको शुक्रबार हामी अब 10 वर्ष भयो संविधान बनेको, 2072 साल आश्विन 3 गते संविधान घोषणा भएको थियो। अब 82 आश्विन 3 गते हामी संविधान दिवस मनाउँदै गर्दाखेरि सरकारले पनि औपचारिक रूपमा सार्वजनिक बिदा दिएर भव्य रूपमा मनाउने तयारी गरिरहेको छ र भारतले पहिलोपटक संविधान दिवसको शुभकामना पनि दियो। यसलाई कसरी हेर्ने?
एउटा कुरा के भने देशभित्र यो संविधानमा का धेरै पक्षहरूमा जनताको आलोचना छ, विरोध छ र यी जेनजीहरूले पनि धेरै कुराहरू त संविधानमा व्यवस्थामै परिवर्तन गर्ने गरिरहेका छन्।
हो,
मैले उल्लेखै गर्ने हो भने
तर संविधानै खारेज गर्न त चाहेनन् उनीहरूले।
संविधानमा धेरै कुराहरू परिवर्तन चाहेका छन्, खारेज त नभने पनि जस्तो उनीहरू सिधै पर्छ यो शासकीय स्वरूप शासकीय स्वरूप बदल्नु, अहिले जनताले सांसद चुन्ने र सांसदले को बहुमतले प्रधानमन्त्री चुन्ने यो परिपाटीले नेपालमा स्थिरता दिएन भनेर उनीहरूले अब देशमा चेक एन्ड ब्यालेन्सको विधि कायम गर्दै त्यो विधिसहित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाएका छन्।
ए हो, प्रत्यक्ष कार्यकारीको कुरा हो
उनीहरूले पुरै सङ्घीयतालाई खारेज नगरे पनि प्रदेशलाई खारेज गर्नुपर्छ भनेका छन्, स्थानीय तहको चुनाव चाहिँ गैरदलीय ढङ्गले हुनुपर्छ भनेका छन् होइन।
हो हो
अब यस्ता मागहरू त यो संविधानकै संशोधन व्यवस्थाकै परिवर्तनको कुरा हो नि।
हो
अब अहिले जनता चाहिँ त्यसको विरोधमा उठेको बेलामा नउठुन्जेल, त्यसमा चर्को ढङ्गले नउठुन्जेल भारतले यो संविधानलाई आएको नआएको मतलब नगर्ने, अनि जनता विरोधमा उठेपछि अनि यो संविधानलाई स्वागत गरेर त्यसको पक्षमा उठ्ने, त्यसको पक्षलाई साथ दिएर त्यसको उठ्नेहरूलाई पेल्छु भन्ने कुरा त उल्टो कुरा हो।
हो शुभकामना दिनु
त यो नीति उनीहरूको नीति हो, जे नीति लिन्छन् त्यो त जनताले हेर्लान्, तर जनताले त सिधै संविधान व्यवस्था पनि परिवर्तन हुनुपर्छ, संविधान पनि परिवर्तन हुनुपर्छ भनेर त माग गरिरहेकै छन् नि।
हो।
हामी पनि यो व्यवस्था बदलिनुपर्छ, यो जुन वेस्टमिनिस्टर प्रणाली होइन, अनि यो आन्दोलनमा सबै दल मिलेर, सबै देशभक्तहरू मिलेर देशलाई चाहिँ विदेशीको हस्तक्षेप रोकिने गरी, विदेशीले नेपाललाई उपनिवेश बनाउन नसक्ने गरी, विदेशीहरूले नेपाललाई युद्ध मैदान बनाउन नसक्ने गरी सबै देशभक्तहरू मिलेर जान्छन् भने अब त्यो एकता टिक्छ र स्थिर सरकार आउँछ।
होइन, अब राष्ट्रसत्ताको एजेन्डा चाहिँ समाप्त हो, हिन्दू राष्ट्र राष्ट्रसत्ताको एजेन्डा
त्यसबेला कुन कुन शक्तिहरू, कुन देशका कुन कुन राजनीतिक शक्तिले, सबै राजनीतिक शक्तिले सहकार्य गर्ने एउटा मौका पाउँछन् र कुनै पनि शक्तिलाई निषेध नगरिकन सबैलाई आफ्नो आफ्नो यथायोग्य भूमिका निर्वाह गर्ने गरी जाने एउटा स्थिति बन्यो भने देश पनि, देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डता पनि टिक्छ, देशको एकता पनि बन्छ र बाह्य शक्तिहरूले जति भनौँ न जति नेपालप्रति जति दुर्भावना राखे पनि त्यो व्यवहारमा परिणत हुन सक्दैन। तर यस्तो भएन भने होइन, अब भोलि भनौँ अघि बढी यी आन्दोलनकारीहरूले पनि हामीले भनेका मागहरूमै चुनाव हुनुपर्छ, त्योभन्दा यो संविधानमा व्यवस्था भयो भने पनि चुनाव हुनु हुँदैन भनेर उनीहरूले पनि होइन यो न्यु खोजेर आन्दोलन अगाडि बढाउँछन् भने पनि फागुन 21 गते चुनाव हुने कुरा त्यति निश्चित हुँदैन। यी दलहरूले पनि आफू जोगिनको निम्ति, आफ्नो भोलि भविष्य राम्रो बनाउनको निम्ति अहिले संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर जनतालाई उरालेर जान्छन् भने तब पनि चुनाव हुँदैन। यदि अहिले जो हामीबाट पनि भुल त्रुटिहरू भए, के के भएछन् भनेर समीक्षा पनि गर्ने र अहिले
होइन, दोस्रो तथा नेताहरूले त स्वीकार्ने हिसाबले बोल्न थालिसक्यो अहिले।
होइन ठिक छ, त्यो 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 आउनु पर्यो, त्यो सबै एका दुईका भनेर भएन, उनीहरूको केन्द्रीय बडीले, उनीहरूको केन्द्रीय नेतृत्वले जसमा त्यो संस्थागत निर्णय आउनु पर्यो, उनीहरूले समीक्षा गर्न सक्नु पर्यो।
गगन थापाले बोले हो संस्थागत निर्णय आउनु पर्यो।
त्यो समीक्षा गर्दा उनीहरूको भित्रकै भनौँ न तलमाथि मात्रै मिल्ने र त्यो उनीहरूको समीक्षाले देशको व्यवस्थामा कुनै परिवर्तन ल्याउँदैन भने त्यो किसिमको आत्मसमीक्षाको पनि कुनै अर्थ छैन होइन।
होइन महासचिव, अहिले निर्वाचनमा समेट्न जेनजी र विदेशमा रहेका नेपालीले समेत समेट्न अध्यादेश जारी गर्ने यो सरकारले तयारी गरेको छ भन्ने कुरा छ।
त्यस कारण
यो चाहिँ तपाईँले देख्दाखेरि विदेशमा रहेका नेपालीहरूले पनि भोटिङ राइट्स पाउने अथवा त्यहाँबाट मतदान गर्न पाउने सुविधा सरकारले अध्यादेश मार्फत दिने कुराहरू आइरहेको छ। यो कतिको व्यवहारिक हुन्छ तपाईँले देख्दाखेरि?
होइन, पहिलेको पनि
माग त लोकप्रिय हो होइन?
होइन, पहिले पनि त सर्वोच्च अदालतले यस पक्षमा त निर्णय गरिसकेकै छ नि, त्यसलाई कार्यान्वयन गर्ने कुरा न हो। सर्वोच्च अदालतले निर्णय त पहिले पनि गरेको छ कि विदेशमा बस्ने नेपालीहरूलाई मतदानको व्यवस्था गर्ने।
हो होइन, जेनजी भनेको 13 देखि 28 वर्षको, अनि 13 वर्षदेखि नै मतदान गर्न पाउने अधिकार चाहिँ त्यो विवेकको अधिकार हुन्छ कि त्यो के हुन्छ?
होइन होइन, त्यो मलाई लाग्छ त्यहाँ नजाँदा होइन हुँदैन।
त्यो व्यवहारिक हुन्छ?
एउटा कुरा के भने अब भोटिङ एज अहिले बदलिँदैन होइन।
18 वर्ष छ अहिलेसम्म।
अब 18 वर्षका पनि जेनजी नै भयो नि त, अब जम्मै जेनजी त पर्ने भएन नि त।
हो हो
एउटा जुन कानुनभित्र पर्ने जेनजीहरू होइन, मतदाता नावलीमा उत्रिने जेनजीहरू कै कुरा आउन सक्छ।
हो
त्यसो हुँदा पनि जेनजीको त प्रतिनिधित्व भयो नि त होइन।
हो
अब त्यस कारण 12 सालमा जन्मेको अहिले 13 वर्षको भयो, अब 13 वर्षकोलाई मतदान दिने कुरा हुँदैन होइन।
हो हो
तर के भने जेनजी भनेको त 28 वर्ष बसाउनु भएको कुरा भयो नि, त्यस्तै बेलादेखि भन्ने हो भने त 28 वर्ष, अनि 28 वर्षभित्रको मान्छेले यसै पनि पाइरहेकै छ।
हो हो भनेपछि जेनजी परे
18 वर्ष त उता भोट पाउने भएको त जेनजीहरूले त भोट पाइहाल्छन्, भोटिङ राइट त छ।
होइन? यसको सरकारले भन्नु खोजेको
13 वर्षदेखि पर्दैन नि त। त्यो मलाई मेरो विचारमा त्यसो भन्दा पनि 13 वर्षका मान्छेलाई भोट दिने कुरा आउँछ जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
हजुर
तर के भने जेनजी त पर्ने भयो नि त, 18 वर्षदेखि 28 वर्षका जेनजीले पाउने भए। अब जम्मै जेनजीले त पाएन। अब ना जनताले भोट दिनु पाउने, सबै नेपालीले भोट दिन पाउँछ, बालिग मताधिकारको आधारमा न जनताले भोट दिने हो। त्यही कारण जेनजीले पनि बालिग मताधिकार बालिग भएका जेनजीले पाउने कुरा हो, त्यो त छँदैछ होइन।
हो हो
त्यस कारणले अब अरू के के हुन्छन् पहिलेको निर्णय अनुसार सरकारले गर्ने कुरा त आफ्नो ठाउँमा छ। तर मैले अघि नै भने यो संविधानले भनेको घेराभित्र हुने चुनाव होइन, हामीले माग गरे जस्तो अनुसारै चुनाव गरिनै पर्छ भनेर परिवर्तनवादी जेनजीहरूले डिपी कस्छन् भने पनि रोकिन सक्छ।
हो
अब दलहरूले, हिजोका संसदवादी दलहरूले संसद जुन कारणले भए पनि संसद पुनर्स्थापना गर्ने भनेर आन्दोलन गर्छन्, त्यसले पनि रोक्न सक्छ।
होइन, यहाँनिर अब गृहमन्त्री अर्यालले के भन्नुभएको छ भने म अलिकति कोट गर्छु तपाईँलाई।
अनि यसले यसो यसो सुन्नुहोस् न, यसो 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 गर्दा त्यसो गर्दा देशमा कस्तो स्थिति आउला, बाह्य शक्तिहरू कसरी प्रवेश गर्लान्। अहिले तपाईँले देखिरहनु भएको छ फ्री टिबेट मुभमेन्टका मान्छेहरू यो आन्दोलनको एपेक्समा पुगेका छन्, यो आन्दोलनको प्रवक्ता बनेका छन् र उनीहरूले प्रधानमन्त्रीलाई एकापट्टि प्रधानमन्त्री बनाउने दबाब दिएका छन्, प्रधानमन्त्रीलाई खुट्टैमा ढोगेका छन्।
हो
अब उनीहरूका मान्छेहरूले अनुसार यो सरकार बनेको हुनाले कहिले नभएको जात्रा हाँडी गाउँमा भने जस्तै दलाई लामाले यो सरकारलाई शुभकामना सन्देश पठाएको छ, जो कहिले पनि यस्तो भएको थिएन।
हो
2019 सालमा भन्न तिब्बती दलाई लामा भागेर भारतमा आएर बसेदेखि यस्तो कहिले भएको थिएन, अहिले यो भएको छ। तिब्बतको निर्वासित सरकारले यो प्रधानमन्त्रीलाई शुभकामना पठाएको छ, निर्वासित तथाकथित सरकार र उसको प्रधानमन्त्रीले उसको सांसदको सभामुखले पठाएको छ। यो त अभूतपूर्व घटना हो। यस हदसम्म चाहिँ अब यी फ्री टिबेट मुभमेन्टलाई खुलेर विश्वमा कसैले सहयोग गरेको छ, कसले सहयोग गर्ने हो भने सबैलाई थाहा छ, संयुक्त राज्य अमेरिकाले गरेको छ। उनीहरूले कानुन बनाएरै सहयोग गरिरहेका छन् उनीहरूले।
भारतले गरिरहेछ।
अब भारतले गरिरहेको पनि सबैले देखेकै छन्। अब यी शक्तिको बल पाउने त्यो फ्री टिबेट मुभमेन्ट जो हामीले भुटानीहरू तिब्बती शरणार्थीहरूलाई यहाँ ठाउँ दिए पनि राजनीति गर्नको लागि उनीहरूलाई आश्रय दिएको होइन, उनीहरूलाई उनीहरूको आश्रयको निम्ति राजनीतिक काम गर्ने नगरी उनीहरूको मानव अधिकारको र कोणबाट उनीहरूलाई मानवीय कोणबाट उनीहरूलाई आश्रय दिएको र उनीहरूले यसलाई उनीहरूले आश्रय एउटा राजनीतिक आश्रय थल बनाउने ठाउँमा उनीहरू आइरहेका छन्।
अब छोटकरीमा भनिदिनुहोस्, अब देशको
त्यस कारणले मैले भने यदि यी परिवर्तनवादीहरूले पनि यो चुनावलाई त्यसपछि हुने संसदलाई परिवर्तनको निम्ति प्रयोग गर्ने सोच नराखिकन जम्मै माग अहिले नै पुरा गरेपछि मात्रै चुनाव गर्ने भन्ने आयो भने रोकिन्छ। त्यस्तै संसदवादीले अघि भनेको उद्देश्यले पुनर्स्थापनाको आन्दोलन गऱ्यो भने पनि रोकिन्छ। तर यस्तो भयो भने के हुन्छ, यिनै बाह्य शक्तिहरू झन् यी बाह्य शक्तिहरू झन् चम्केर आउनेछन्।
अब देशको भविष्य कस्तो देख्नु भएको छ तपाईँले छोटकरीमा?
अनि सुन्नु, त्यसपछि अब बाहिरका शक्तिहरू आउनेछन्, भित्र पनि स्वाभाविक छ कि यस्तो स्थितिमा अब देशमा दलहरूको चरित्र त अहिलेको अस्ति भदौ 23 गतेकै प्रहारले, जनताको आन्दोलनकारीको तिरस्कारले देखिसके दलहरूको चरित्र के रहेछ, जनताले तिरस्कार गरिसकेको अवस्थामा अब यो स्थितिमा धेरै मान्छेहरूले अब देश त्यसरी अब पनि भाँडभैलो हुन्छ भने देश जोगाउनको निम्ति राजा आउनुपर्छ भन्ने स्वर पनि चर्को हुँदै गइरहेको देखिन्छ होइन। त्यही कारण भोलि त्यस्तो स्थिति यताबाट अथवा यताबाट पनि त्यो स्थिति आउँछ भने अब देशलाई सम्हाल्नको निम्ति एउटा जिम्मा दिनुपर्ने एउटा संस्थाको रूपमा त्यो संस्था अगाडि आउने यो बाटो बढिरहेको, बाटो खोलिरहेको सबैले देख्न सक्छ निष्पक्ष ढङ्गले हेर्ने हो भने। त्यस कारणले कसरी जाने हुन् यो संसदलाई, चुनावलाई संसदलाई परिवर्तनको माध्यम बनाएर जाने हो भने चुनाव हुन पनि सक्छ। त्यसले चाहिँ भनौँ न यो माध्यमबाट बाह्य शक्तिको घुसपेट बेगर पनि परिवर्तनका कुराहरू हुन सक्छन्। होइन भने तत्कालै आन्दोलनले भने जस्तो सबै माग पुरा हुनुपर्छ अथवा संसद पुनर्स्थापना हुनुपर्छ भनेर पुरानो संसदवादी दलले आन्दोलन गर्ने, नयाँ आन्दोलनकारीले सबै माग पुरा गर्नुपर्छ दल गरे भने हामीले नसोचेको दुर्घटनाहरू हुन सक्छ।
होइन, बालेन र हर्कबीचको पनि द्वन्द्व अहिले स्ट्याटस युद्ध। अब मन्त्री बन्न भारतीय दूतावास छिर्नुपर्ने भन्ने हिसाबले हर्कले स्ट्याटस लेखे, बालेनलाई एक ढङ्गले स्ट्याटसमा प्रहार गरिरहेको छ, बालेनले पनि स्ट्याटस फर्काइरहेको छ। यो स्ट्याटस युद्धलाई कसरी हेर्नुभयो?
होइन होइन होइन
मेयरको युद्धलाई जस्तो दूतावास छर्नु भने यो देशमा सरकार बन्नु भारतकै हात छ भन्ने हिसाबले पनि उहाँको त्यो स्ट्याटसको आशय देखिन्छ।
होइन एउटा कुरा के हो भने यसमा भारतको भूमिका पनि नाङ्गिएर आएको छ। अहिलेको सरकार गठनमा भारतको भूमिका झन् नाङ्गिएर आयो होइन। 7-8 सालमा जसरी त्यो एउटा कुनै पर्दाको कुरै थिएन 7-8 सालमा होइन, अहिले त्यस्तै बेपर्दाको कुरा भएको छ होइन। बाह्य शक्तिहरूले पर्दाभित्रबाट माइक्रो म्यानेजमेन्ट गर्थे भने अहिले खुलेरै नाङ्गै गरिरहेका छन् होइन। त्यो गर्ने भने यो होइन, अब उनले नि सिधै भने मलाई तिमी मन्त्री बन्छौ भने भारतीय इम्बेसीमा गएर त्यसको अनुमति लिएर आऊ, सहमति लिएर आऊ भनेर भनेको हुनाले म त्यसरी गइनँ भनेर उनले भनिरहेका छन् होइन।
हर्क साम्पाङले स्ट्याटस सही हो त्यसो भए।
अब त्यो होइन भनेर
बालेनको मौनता चाहिँ कसरी हेर्नुभयो? बालेनको मौनता
होइन। अनि अब यी सबैको यी कतिपय पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि क्लियर नभएका, भविष्य पनि कसरी जाने भन्ने कुनै परिकल्पना स्पष्ट नआएकाहरू यिनीहरू के हुन्, कस्ता हुन्, कसका हुन् भनेर ठेगान लागेकै छैन र कसैले कसै
होइन, हर्क साम्पाङ चाहिँ कतिको स्पष्ट लाग्यो तपाईँलाई त्यो यो सबै देख्ने?
होइन। हर्क साम्पाङका पनि उनका पछाडि पनि धेरै प्रश्नहरू उठेका छन् होइन। अब कतिपय कुराहरू जुन जस्तो बालनको बारेमा उठेका छन् त्यस्तो नउठे पनि अन्य कुराहरू उनको विषयमा पनि उठेका छन् होइन। बालनकै विषयमा पनि प्रश्नहरू पर्याप्त उठेका छन्। मैले ती कुराहरू भन्नुभन्दा संसार जगतलाई नै थाहा छ होइन। कसैले बालनलाई पश्चिमको भन्छ, कसैले दक्षिणको भन्छ, कतै न कतैको त होला नि, कि किन नेपालकै भनेर किन भन्दैन?
होइन, दूतावासको विषयमा चाहिँ तपाईँले केही भन्न खोज्दै हुनुहुन्छ हर्क साम्पाङको विषय?
पश्चिमको
एकछिन है, म मासुज्यू एकछिन है, मेरो टिप्पणी गरेँ भारतीय दूतावास छिर्नुपर्ने भन्ने हिसाब किन त्यही भन्दै हुनुहुन्छ, के भन्नु खोज्नु?
अनि उनले भने त उनले भोगेको कुरा भने नि त, त्यो होइन भनेर कसले भनेको छ? होइन भनेर त कसैले खण्डन गरेको छैन। अब एउटा भनौँ न धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छेले त्यो भन्दा कसैले पनि खण्डन गर्न सकेन भने होला नि त। अनि अरू पनि गतिविधिहरूलाई बुझ्दाखेरि त्यो कुरा होइन भन्ने कसैलाई लाग्दैन होइन। त्यस कारणले गर्दा अहिले यदि अहिले यो फागुन 21मा चुनाव हुन यतापट्टिकोले अथवा यतापट्टिकोले रोक्छन् भने पनि के हुन्छ भन्दा बाह्य शक्तिको भूमिका झन् बढ्छ होइन। जो फ्री टिबेट मुभमेन्टबाट पश्चिमाहरू जो पसिरहेका छन् उनीहरूको भूमिका झन् बढ्छ र हाम्रोमा नाङ्गिएर माइक्रो म्यानेजमेन्ट गर्ने नजिकको छिमेकीको भूमिका पनि झन् बढेर जान्छ।
हो,
हामी यसै त बाह्य शक्तिहरूबाट माइक्रो म्यानेज भएका मुलुक हौँ, हामीले त्यहाँ परिणत गरिसके। एउटा समुद्र पारीको संयुक्त राज्य अमेरिकाको यिनै दलहरूले 2078 सालमा भने 77 सालमा चाहिँ एमसिसी पास गरेर अमेरिकाको नव उपनिवेश बनाइसकेका छन्। यी काङ्ग्रेस, एमाले, माओवादी, यस यी सबै मिलेर हामीले उनीहरू उपनिवेश बनाइसकेका, अमेरिकी कानुन अन्तर्गत हाम्रो कानुन चल्नुपर्ने ठाउँमा देशलाई पुर्याइसकेका छन्। उनीहरूका गतिविधि बढिरहेका छन् र उनीहरूले जस्तो तपाईँ भन्नुहुन्छ बङ्गलादेशमा त अमेरिकन सेना आइसक्यो भन्नुहुन्छ, हाम्रो पनि त्यही ढङ्गले जाने परिपाटी बढिरहेको छ। अहिले उनीहरू चाहिँ एमसिसी एसपिपी ल्याएर त्यसमार्फत चलाउने उनीहरूको प्रयत्न पनि भइरहेको छ। अब यसरी बाह्य शक्तिको आड भरोसामा आउने सरकारले कुन कुन विदेशीहरूका कस्ता कस्ता स्वार्थ पूर्ति गर्ने हो, आफूलाई सरकारमा पुर्याए बापत, टिकाए बापत, त्यो त हेर्नै बाँकी छ नि त।
होइन? त्यस कारणले गर्दा यदि यी दुवै कोणबाट, यता आन्दोलनकारीको कोणबाट पनि आन्दोलन हुन्छ, चुनाव रोकेर अगाडि जान्छ भने पनि विदेशीहरू झन् बढ्नेछन् र यतापट्टि यी संसदवादी दलले पनि पुनर्स्थापनाको निम्ति आन्दोलन गरेर रोक्नेछन् भने विदेशीहरू बढ्नेछन् र हामीले असफलतातिर जान्छ।
झन् देश गृहयुद्ध र असफलतातिर जान सक्छ।
भित्र पनि जुन चर्चा भइरहेको छ दलहरूले असफल भएपछि राजा आउनुपर्छ भन्ने, त्यो आउने पनि कुरा टड्कारै आउन सक्ने पनि आधार पनि बढ्दै जान सक्छ, बाह्य शक्तिहरू पनि आउने हुन्छ।
हस्,
त्यस कारण यस्तो कुरा नगरेर यो चाहिँ परिवर्तन पनि नेपाली जनताले नै संविधानबाट, आफ्नै आन्दोलनबाट, विस्थापित राजा ज्ञानेन्द्रले भनेको जस्तै भित्रैबाट यहाँका नेपालका समस्या देशभित्र नै समाधान निकाल्नुपर्छ भन्ने कोणबाट अगाडि जाने हो भने परिवर्तन हुन्छन्, राजा आउँछन्, राजा आउँदैनन् भने पनि देशभित्रकै फैसला हुन्छ, होइन?
देशैभित्रबाट समाधान खोज्नु भन्नु हो।
अब होइन, यी दुवै कोणबाट परिवर्तनवादीले पनि अहिले नै परिवर्तन, अब संसदवादीले पनि अहिले नै संसद पुनर्स्थापना गर्ने आन्दोलन गर्छन् भने धेरै अनौठा कुराहरू हुन सक्छन्, अराजकता जान्छ, खेलको बढ्न सक्छ र नसोचेको कुरा हुन सक्छ।
देश झन् अराजकतातिर जान सक्छ, विदेशीको खेल मैदान बन्न सक्छ।
त्यस कारणले यो हुने नहुने कुरा चाहिँ सरकारको भन्दा पनि यी आन्दोलनकारीहरू र यी संसदवादी दलहरूको उनीहरूको निर्णयमा भर पर्छ।
हस् हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद महासचिव।
बहुत धन्यवाद।